हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज एकै दिन 7226 संक्रमण मुक्त, 106 जनाको मृत्यु। दूरगामी महत्त्वका निर्णय नलिन सरकारलाई देउवाको चेतावनी। प्रतिनिधि सभा विघटन सम्बन्धी सबै रिटको सुनवाई संवैधानिक इजलासमा। युट्युबमा विकृति गर्नेलाई कारबाही गर्न अनलाइन टिभी पत्रकार संघको माग। र यौन हिंसाको आरोपमा गुम्बाका संरक्षक पक्राउ। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 7226 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6939 जना नयाँ संक्रमित भेटिँदा 7226 जना संक्रमण मुक्त भएका हुन्। 20,414 PCR परीक्षणमा 6,731 र 578 एन्टिजेन परीक्षणमा 208 जना गरी पछिल्लो 24 घण्टामा 6,939 नयाँ संक्रमित भेटिएका हुन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 5,42,256 पुगेको छ, जसमध्ये 1,16,476 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 106 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 6,951 पुगेको छ। यता चितवनका विभिन्न अस्पतालहरूमा अहिले 406 जना कोरोना संक्रमित बिरामीहरूको उपचार भइरहेको छ, जसमध्ये आइसियुमा 210, भेन्टिलेटरमा 54, एचडियुमा 39 र सामान्य बेडमा 149 जनाको उपचार भइरहेको छ। त्यसैगरी विगत 24 घण्टामा 30 जना कोरोना संक्रमित विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। विगत 24 घण्टामा चितवनमा 65 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये भरतपुर महानगरपालिकामा 43 जना, खैरहनीमा 5 जना, माडीमा 4 जना, रत्नगरमा 4 जना, राप्ती नगरपालिकामा 6 जना र कालिका नगरपालिकामा 3 जना संक्रमित थपिएका हुन्। चितवनमा अहिलेसम्म कोरोना संक्रमणको कारणले 212 जनाको मृत्यु भएको छ भने सक्रिय संक्रमितको संख्या 4,924 जना पुगेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दूरगामी महत्त्वका निर्णय नलिन र कार्यान्वयन नगर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सभापति देउवाले आज एक विज्ञप्ति जारी गर्दै संसदीय प्रक्रिया छलेर दूरगामी महत्त्वका निर्णय नलिन खबरदारी गर्नुभएको छ। कोरोना नियन्त्रणका लागि कांग्रेसले दिएको 15 बुँदे सुझाव कार्यान्वयनमा सरकार उदासीन देखिएकाले उहाँले आरोप लगाउनु भएको छ। कोरोना नियन्त्रणका लागि प्राप्त अन्तर्राष्ट्रिय सहयोगको पार्टीकरण नगर्न र खोप लगायतका स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्न समेत देउवाको माग छ। देउवाले नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार संविधानको मूल मर्म र भावना विपरीत सत्तामा आसीन रहेको उल्लेख गर्नुभएको छ। वर्तमान सरकार संविधानको मूल मर्म र भावना विपरीत सत्तामा आसीन छ, देउवाले भन्नुभएको छ। संसदीय प्रक्रियालाई छलेर दूरगामी प्रकृतिका निर्णय सरकारले लिँदैछ। उहाँले सरकारी संयन्त्रको दुरुपयोग नगर्न समेत चेतावनी दिनुभएको छ। प्रधान न्यायाधीशको एकल इजलासले प्रतिनिधि सभा विघटन सम्बन्धी 19 रिटलाई पनि संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। बिहिबारको प्रधान न्यायाधीशको एकल इजलासमा 19 रिट निवेदन सुनवाई भएको थियो। सर्वोच्च अदालतका प्रेस विज्ञ किशोर पौडेलले नियमित एकल इजलासमा प्रतिनिधि सभा सम्बन्धी रिटको सुनवाईपछि सबै निवेदन संवैधानिक इजलासमा सुनवाई हुने आदेश भएको जानकारी दिनुभयो। अब प्रतिनिधि सभा विघटन सम्बन्धी परेका सबै रिट संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। अब पहिले संवैधानिक इजलासमा तोकिएका 11वटा र 19वटा गरी 30वटा रिट निवेदनको शुक्रबारदेखि संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। विपक्षी दलहरू सहितको गठबन्धनले पनि 146 सांसदको हस्ताक्षरसहित संसद पुनर्स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग राखी निवेदन दर्ता गराएको छ। उक्त निवेदनको शुक्रबार मात्र सुनवाई हुनेछ।
अनलाइन टिभी पत्रकार संघले पत्रकारिताको मर्म विपरीत युट्युब माध्यममा गलत प्रसारण गर्नेहरूलाई तत्काल कारबाही गर्न प्रेस काउन्सिल नेपालसँग माग गरेको छ। संघको तर्फबाट अध्यक्ष जीवन भण्डारीले काउन्सिलका कार्यवाहक अध्यक्ष गोपाल बुढाथोकीलाई बिहिबार ज्ञापन पत्र बुझाउँदै उक्त माध्यममा विकृति गर्नेहरूलाई कारबाही गर्न माग गरेका हुन्। युट्युब लगायतका विभिन्न माध्यमबाट भिडियो सामग्री सम्प्रेषण गर्ने क्रममा अधिकांशले पत्रकारिताको मर्म विपरीत गरेकाले गलत गर्नेलाई कारबाही गर्न र राम्रो गर्नेलाई संरक्षण गर्न पनि ज्ञापन पत्रमा आग्रह गरिएको छ। अनलाइन टिभीका क्षेत्रमा यसअघि पनि विकृति हुँदै आएकोमा पछिल्ला दिनमा प्र्याङ्कका नाममा थप विकृति देखिन थालेको भन्दै संघले काउन्सिलको ध्यानाकर्षण गराएको हो। केही युट्युब च्यानलबाट अति उच्छृङ्खल, अशिष्ट, अपाच्य र सञ्चार माध्यमको सामान्य सिद्धान्त विपरीतका सामग्री प्रसारण भइरहेको संघले जनाएको छ। संघले पत्रकारिताको दायरामा रहेका सञ्चार माध्यमलाई पत्रकारिता सम्बन्धी कानून र त्यसभन्दा बाहिरका अन्य कानून अनुसार कारबाही गर्न गराउन काउन्सिललाई आग्रह गरेको छ। संघको ज्ञापन पत्र बुझेपछि काउन्सिलका कार्यवाहक अध्यक्ष बुढाथोकीले युट्युबमा भइरहेको विकृतिले सीमा नाघेको भन्दै कारबाही प्रक्रिया अब तीव्र पारिने प्रतिबद्धता जनाए। उनले पत्रकार आचार संहिता मान्नुपर्ने आफूहरूको पहिलो शर्त हुने र नमान्ने प्रति कुनै सहानुभूति हुनै नसक्ने स्पष्ट पारे। अनलाइन टिभी सञ्चालन गर्दै आएकाहरूले काउन्सिलले सूचीकृत हुन आग्रह गर्ने र सूचीकृत हुन आउनेहरूलाई आचार संहिताको दायरामा ल्याएर पुरस्कृत गर्दै लैजाने योजना बनाएको पनि बुढाथोकीले जानकारी दिए। सूचीकृत हुन नआउनेहरूलाई काउन्सिलले नचिन्ने पनि बताए। उनले अनलाइन टिभीको क्षेत्रमा शुद्धिकरण र सुदृढीकरणका लागि सँगसँग सबै प्रकारका सहयोग, सहकार्य र समन्वय गर्न काउन्सिलले चाहेको जानकारी दिए। नेपालमा इन्टरनेटको माध्यमबाट प्रसारण भइरहेका अनलाइन टिभीमा देखिएका समस्या र विकृति न्यूनीकरण गर्न पहल गर्ने, यस क्षेत्रको शुद्धिकरण र सुदृढीकरण गर्ने लगायतका उद्देश्यले संघ गत वर्ष दर्ता भएको हो। विक्रमसम्म 2076 माघ 24 गते काठमाडौँमा भएको अनलाइन टिभी सञ्चालकहरूको प्रथम राष्ट्रिय भेलाले अनलाइन टिभी पत्रकार संघ गठन गर्ने, प्रचलित पत्रकार आचार संहिता पालना गर्ने, स्वाभिमानमा आधारित निर्देशिका बनाएर लागू गर्ने लगायतका निर्णय गरेको थियो। बेलाको निर्णय अनुसार गठन भई दर्ता भएको संघले पत्रकार आचार संहिता र आफ्नो स्वाभिमान निर्देशिका मान्नुपर्ने लगायतका सदस्यता मापदण्ड बनाएको अध्यक्ष भण्डारीले जानकारी दिए। मापदण्ड मान्नेलाई मात्रै सदस्यता दिइने, सदस्यहरूको हकहित र कल्याणका कार्य गर्ने, क्षमता वृद्धि गर्ने, जिम्मेवार बनाउने, अनलाइन टिभी क्षेत्रका बारेमा अध्ययन अनुसन्धान गर्ने लगायतका काम पनि संघले गर्दै आएको छ। नेपालमा अहिलेसम्म के कति अनलाइन टिभी छन् र उनीहरूको अवस्था के छ भन्ने बारे कुनै विवरण छैन। अनलाइन टिभी मार्फत रचनात्मक र जिम्मेवार पत्रकारिताको अभ्यास गर्दै आएका सञ्चारकर्मीलाई राज्य र पत्रकारिताका निकायसँग समन्वय गराउने उद्देश्य पनि संघले लिएको उनले बताए। सो अवसरमा संघका उपाध्यक्ष कुश लवकेशी, सचिव सरोज गिरी, कोषाध्यक्ष शोभराज बराल लगायत र काउन्सिलको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत झबिन्द्र भूषाल, प्रवक्ता दीपक खनाल, सूचना अधिकारी रामेश्वर बोहरा लगायत सहभागी हुनुभएको थियो। र यौन हिंसा गरेको आरोपमा प्रहरीले कैलालीको गोदावरी नगरपालिका वनखेत स्थित अहिंसावादी विश्व शान्ति धर्मचक्र बौद्ध गुम्बाका संरक्षक गणेश मोक्तान लामालाई पक्राउ गरेको छ। गुम्बामा रहेका बालिकामाथि यौन हिंसा गरेको आरोप लागेपछि अनुसन्धानका लागि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी प्रतीक विष्टले जानकारी दिए। गुम्बामा रहेका केही बालिकाले संरक्षक लामाले आफूहरूमाथि यौन हिंसा गरेको सार्वजनिक रूपमा बताएपछि बिहिबार प्रहरी टोली गुम्बामा पुगेको थियो। 2065 सालमा स्थापित उक्त गुम्बामा लामाले आश्रित बालिकाहरूलाई पढाउँदै आएका थिए। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज एकै दिन 7226 संक्रमण मुक्त, 106 जनाको मृत्यु। दूरगामी महत्त्वका निर्णय नलिन सरकारलाई देउवाको चेतावनी। प्रतिनिधि सभा विघटन सम्बन्धी सबै रिटको सुनवाई संवैधानिक इजलासमा। युट्युबमा विकृति गर्नेलाई कारबाही गर्न अनलाइन टिभी पत्रकार संघको माग। र यौन हिंसाको आरोपमा गुम्बाका संरक्षक पक्राउ। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला।
यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।